आज यो शुभ घडीमा, यो शुभ सन्ध्या बेलामा हामी पास्का जागरण विधि मनाउँदछौँ अनि पास्काको त्रिदिवसीय समारोहको यहाँ हामी समापन गर्दछौँ। आजको यो धर्मविधिमा चारवटा भागहरू छन्। पहिलो भाग हो पवित्र ज्योतिको समारोह, जहाँ हामी आगोको आशिष अनि पास्काको मोमबत्तीको आशिष अनि पास्काको ज्योतिको गुणगान गर्दछौँ भने आजको विधिको दोस्रो भागमा हामी वचनको समारोह गर्दछौँ। अनि यो वचनको समारोहमा हामी पुरानो व्यवस्थाबाट 7वटा पाठहरू गर्दछौँ। पहिलो पाठ अनि दोस्रो पाठ उत्पत्तिको पुस्तकबाट, तेस्रो पाठ निर्गमनको पुस्तकबाट, चौथो अनि पाँचौँ पाठ प्रवक्ता इजायाको पुस्तकबाट, छैठौँ पाठ प्रवक्ता बारुकको पुस्तकबाट अनि सातौँ पाठ प्रवक्ता एजेकियलको पुस्तकबाट लिँदछ। अनि यो पुरानो व्यवस्थाबाट लिएको 7वटा पाठहरूसँगै हामी नयाँ व्यवस्थाबाट पनि रोमीहरूलाई सन्त पाउलले लेख्नु भएको धर्मपत्रबाट एउटा पाठ लिँदछौँ, जहाँ हामी पवित्र स्नान संस्कारबारे शिक्षा लिँदछौँ। अनि अन्तमा हामी प्रभु येशू ख्रीष्टको बौरी उठानको घटनाबारे मनन चिन्तन गर्दै यो घटनाबारे सुसमाचार हामी सन्त मत्तीको सुसमाचारको 28 अध्यायको 1 देखि 10 सम्मको वचनहरूबाट लिँदछौँ।